खोला आउँछ भन्ने डर पनि भएन अलिकति। अब यहाँ तटबन्ध नलाउँदा त अब खोला सिधै यतै छिर्न लागिरहेको थियो, अनि यो भए तटबन्ध लगाएपछि चाहिँ हल्का अब मनमा खुसी भइरहेछ।
धान बालीको अहिले बगाउला भन्ने नि उ छैन, त्यसमा चाहिँ हाम्रो एकदम मुक्ति नै भएको छ।
त्यो उर्वर जमिनलाई बगाएर नदी कटान भएर सबै बगिरहेको थियो, संरक्षण भएर यहाँ हेर्नु त यत्रो चाहिँ उ भएको छ।
बाढी बर्सात राति पऱ्यो भने बिहान चाहिँ अब के भयो कसो भन्ने हुन्थ्यो भने निर्धक्क चालले अहिले सुत्ने वातावरण भएको छ।
हाम्रो यहाँनिर चाहिँ 40-50 बिघा जग्गा चाहिँ एकदम असुरक्षित, कटान हुने वर्षेनी भएको कारणले गर्दाखेरिमा तपाईँको धेरै जोखिम, यहाँको मान्छेको गाँसबास नै टुट्ने अवस्थामा थियो, जुन अहिले हाम्रो यो अफिसबाट चाहिँ काम भएदेखि चाहिँ एकदमै राम्रो भएको छ।
महोत्तरीको बर्दिवास नगरपालिका 4 बडडाँडाका माया थोकरका लागि यस वर्षको बर्खा ढुक्कले बित्यो। न त रातमा जागरण बस्नु पर्यो, न खोलाले खेत नै बगायो। कारण थियो चुरे भएर बग्ने लक्ष्मी खोलाको कटान तथा डुबान रोक्न लगाइएको तटबन्ध।
अहिलेको स्वर हेर्दा त एकदम राम्रो लागेको छ हामीलाई। पहिला चाहिँ धेरै अलिकति उ थियो, अहिले चाहिँ राम्रो छ। लगाएको बाली लान्छ भन्ने अलिकति हामीलाई डर हुन्थ्यो त्यतिखेर चाहिँ। अहिले चाहिँ अनि यो तटबन्दी लाएर उ गरेकोदेखिको चाहिँ एकदम राम्रो भएको छ। एकदम खुसी लागेको छ अब भन्नु पर्यो। अब मेरो जमिन चाहिँ मेरो त्यस्तै होला 9-10 कट्ठा चाहिँ।
वन मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन एफएओको सहकार्यमा नदी किनारा स्तरीकरण परियोजना अन्तर्गत चुरे क्षेत्रको कटान र डुबान नियन्त्रणका लागि तटबन्ध निर्माण भएपछि यस क्षेत्रका करिब 100 घरधुरीको 65 बिघा जमिन सुरक्षित भएको छ। त्यति मात्र होइन, यसले सो जमिनमा लगाइएको अन्नबाली समेत सुरक्षित गरेको छ भने हरेक वर्ष बाढीका कारण बस्ती सार्नुपर्ने अवस्थामा पुगेका करिब 40 घर परिवार यो वर्ष जोखिम मुक्त भएका छन्। स्थानीय रमिला थोकर
भएर खुसी छ अहिले त राम्रो भइरह। अब यो खोला आउँछ भन्ने डर पनि भएन अलिकति। अब यहाँ तटबन्ध नलाउँदा त अब खोला सिधै यतै छिर्न लागिरहेको थियो, अनि यो भए तटबन्ध लगाएपछि चाहिँ हल्का अब मनमा ऊ भइरहेछ, उमङ्ग खुसी भइरहेछ।
यस वर्ष धानबाली जोगिएपछि किसानहरूमा उत्साह थपिएको छ। हरेक वर्ष लगाइएको धानबाली खोलाले बगाएर आजित हुनुभएका स्थानीय सोमबहादुर थोकर यस वर्ष भने आफ्नै खेतको धानले वर्षभरि खान पाउनेमा ढुक्क हुनुहुन्छ।
पहिला तपाईँको हेर्नु त्यो उर्वर जमिनलाई बगाएर नदी कटान भएर सबै बगिरहेको थियो। अहिले तपाईँहरूले गरेर, तपाईँहरू सरहरूले गरेर चाहिँ अहिले संरक्षण भएर यहाँ हेर्नु त यत्रो चाहिँ उ भएको छ। त्यो राम्रो लागेको छ। नदी कटानले छेडेको छेडेकै बाली लायो, कटान भएको भएकै। अहिले कहीँ त्यो ऊ भएको छैन, केही भएको छैन, क्षति भएको छैन। हजुर, छैन। यसमा तपाईँहरूले राम्रो उ गरिदिनु भयो, मलाई हामीलाई चाहिँ खुसी लागेको छ। तपाईँहरूले फेरि अझै पनि गरिदिनु होला भनेर लागेको छ मैले।
पहिले वर्षासँगै चुरेबाट आउने भेलले धान खेत मात्र होइन, सिङ्गो बस्ती नै बगाउने डर थियो। रातको समयमा बाढीले बगाउला कि भन्ने डरले रातभर जागरण बस्नुपर्ने बाध्यता थियो। तर अहिले खोलामा तारजाली सहित तटबन्ध निर्माण भएपछि वर्षौंपछि वर्षापछि बर्खायाम ढुक्कले बितेको छ। यसले जीवनमा वास्तविक खुसी फर्किएको स्थानीय सागर मुक्तान बताउनुहुन्छ।
तपाईँको गर्न चाहिँ यो जब 50 सालको आसपासदेखि चाहिँ यो कटान गर्दै लग्यो जमिनहरू त त्यतिखेर अगाडि त खोला पनि सानै थियो। अब अहिले त्यतै कटान गर्दै आएको थियो। पहिला भू संरक्षणले सानो सानो स्केलमा काम गर्दै आउँथ्यो, तर अब अहिले विगत 8-10 वर्षदेखि चाहिँ यो सूर्य संरक्षण, तपाईँको चाहिँ कोशी, विभिन्न सङ्घ संस्था, अहिले यो संस्थाहरूले चाहिँ अब ठुलो स्केलमा चाहिँ अब काम गर्ने एउटा तपाईँको एउटा नयाँ ढङ्गले अलिकति स्पोरहरू खडा गरेर, ड्याम खडा गरेर अब काम गरेपछि तपाईँको यो एउटा त खेतीयोग्य जमिनहरू कटान हुनबाट बच्यो। अब तपाईँको चुरेबाट चाहिँ अहिले हामीले 2 किलोमिटर मासतिर पनि स्पोरहरू लगाएको छ। यही संस्थाबाट स्पोर ड्यामहरू लगाएको छ, त्यसबाट बगाउने गिट्टी बालुवा पनि अलिकति रोकिया छ। अनि तपाईँको यो चाहिँ जमिनहरू कटान हुनेबाट बचेपछि तपाईँको यहाँको जीविकार्जन गर्ने नै यो खेतीपाती नै हो, पशुपालन, खेतीपाती। पछिल्लो चरणमा चाहिँ वैदेशिक रोजगार केही मात्रामा हो, नभए त एउटा आय स्रोतै नै तपाईँको खेतीपाती नै हो, पशुपालन हो। त्यो हुँदाखेरि यो खेती एउटा त कटान हुनबाट जोग्यो, यो कटान हुनबाट यो जमिन जोगेपछि जीविकार्जन गर्ने तपाईँको चाहिँ सबै गर्ने चाहिँ यसबाट मूल आधार नै हो। त्यो हुँदाखेरि यसलाई चाहिँ सुरक्षा हुने काम भएको छ। उहाँहरूलाई पनि बाढी बर्सात राति पऱ्यो भने बिहान चाहिँ अब के भयो कसो भन्ने हुन्थ्यो भने निर्धक्क चालले अहिले सुत्ने वातावरण भएको छ।
स्थानीय उपभोक्ता समिति अध्यक्ष हर्कबहादुर तामाङका अनुसार अघिल्ला वर्षमा बस्ती नै सार्ने तयारीसम्म पुगेको थियो।
आफूले पुस्तौंदेखि जोतभोग गर्दै आएको थाकथलो बगरमा परिणत हुने डरले भविष्य नै अन्यलमा परेको उहाँको भनाइ छ। तर स्थानीय सरकार, प्रदेश निकाय तथा विभिन्न सङ्घ संस्थाले पटक पटक गरेको पहलपछि बर्दिवास उत्थानशील आयोजना मार्फत सम्पन्न परियोजनाले सिङ्गो बस्ती र धानखेत जोगाएको छ।
यो काम गर्ने उपभोक्ता समितिको चाहिँ अध्यक्ष, बरडाँडा समृद्धि समूहको अध्यक्ष। र हाम्रो यहाँ योभन्दा पहिला यहाँ जुन अहिले तटबन्ध भयो, जुन काम चाहिँ यो बर्दिवास उत्थानशील आयोजना प्रदेश आयोजनाको कार्यालय बर्दिवासबाट जुन शाखाबाट हाम्रो काम भयो, एकदमै राम्रो काम भएको छ। यहाँको चाहिँ तपाईँको तटबन्ध नहुने बेलामा चाहिँ हाम्रो यहाँनिर चाहिँ 40-50 बिघा जग्गा चाहिँ एकदम असुरक्षित, तपाईँको चाहिँ यहाँको म्याक्सिमम् मान्छेहरू चाहिँ तपाईँको खेती किसान गर्ने उसमा चाहिँ निर्भर, खेती किसानमा चाहिँ निर्भर, तपाईँको त्यो आफ्नो दैनिकी चलाउने घाँस खाने कुराहरू यताउताको लागि चाहिँ यो युज गर्ने हाम्रो बसोबास गर्ने ठाउँ भएको कारण, तर त्यो चिज चाहिँ कटान हुने वर्षेनी भएको कारणले गर्दाखेरिमा तपाईँको धेरै जोखिम, यहाँको मान्छेको घाँस बास नै टुट्ने अवस्थामा थियो। जुन अहिले हाम्रो यो अफिसबाट चाहिँ काम भएदेखि चाहिँ एकदमै राम्रो भएको छ। तपाईँको अहिले हामी देख्न सक्नुहुन्छ यतातिर सबै अहिले जग्गाहरू अहिले सेभ भएको छ, केही न केही राम्रो भएको छ। अझ यो तल बसोबास गर्ने चाहिँ यो एरियामा चाहिँ बसोबास गर्ने चाहिँ लगभग 35-40 घरधुरी होला। त्यो घरधुरीको चाहिँ तपाईँको जग्गा मात्रै कुरा भएन कि तपाईँको यो बस्ती नै उठाउने, यहाँबाट मान्छे नै जान सक्ने अवस्था पनि आउन सक्थ्यो। त्यस कारणले यो तटबन्ध भएदेखि चाहिँ त्यो कुराहरूको अलिकति हल भएको छ, राम्रो भएको छ। हाम्रो यहाँनिर यो एरियाको चाहिँ तपाईँको छैन, पुलसुल छैन, यही खोला तरेर त्यता डाँडा पुगेपछि बर्दिवास जाने कुरा भयो। तर यो एरियाको लागि चाहिँ यहाँनिर पुल छैन, पुलको आवश्यकता छ यहाँ एउटा। 28-29 लाखको लगानी हो तपाईँको। यहाँनिर मान्छेहरूले 10% जति चाहिँ श्रमदान गर्नुभएको छ यहाँ लोकल मान्छेहरूले। गर्दा यो लगभग मोटामोटी 32-33, 31-32 लाखको हाराहारीमा यो तटबन्धको लागत यति लागेको छ। यसमा त्यस्तो डर त्रास केही पनि भएन। यहाँ मान्छे तपाईँको पानी पर्दाखेरि बाढी आएपछि मान्छेहरू खोलामा हेर्ने क्या, अब सुत्नु पाउँछै पाउँदैन राति भन्ने समस्याले चाहिँ मान्छे आजित थियो। भने अहिले आम युवाहरू चाहिँ तपाईँको विदेश पलायन हुने होइन, अब बाध्यताले तपाईँको आफ्नो रोजीरोटी चलाउनु लागि बाहिर पलायन हुने अवस्था छ। तर कोही जान नसकेर बसोबास गरेको अवस्था पनि छ। तर मेरो मनमा चाहिँ के लागेको भने तपाईँको एउटा यहीँ गाउँमै बसिसकेपछि होइन, अब बाहिर पनि नगएपछि गाउँमै बसिसकेपछि केही आफ्नो गाउँको लागि त गर्नुपर्छ, आफू बस्ने ठाउँको लागि त केही गर्नुपर्छ हामी जस्तो युवाले भन्ने एउटा मनमा त्यो सोच आएको कारणले गर्दाखेरि अब पहिल्यैदेखि पनि विभिन्न उहाँ कुराहरू हुन्थ्यो, ठाउँ ठाउँमा मान्छेहरू चिनजान गरेको कारणले गर्दाखेरि आज यो काम भयो।
परियोजना इन्जिनियर अमर कुमार शाहका अनुसार मध्य प्रदेश सरकारको आर्थिक सहयोग, संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन एफएओ, बीआरसीआरएन र वन मन्त्रालयको सहयोगमा नदी किनारा स्तरीकरण परियोजना अन्तर्गत चुरे क्षेत्रको कटान तथा डुबान रोक्न तटबन्ध निर्माण गरिएको हो।
के भन्छ यता यो पहिला माटोको ड्याम इम्बार्कमेन्ट हामीले जुन उठायौँ मेसिनले, त्यसपछि तपाईँको यो यसलाई जुन यो लन्चिङ जाली भन्छ होइन, यो जालीलाई चाहिँ हामीले यहाँनिर तपाईँको 20 सेन्टी चाहिँ मुनि खनेर तपाईँको त्यो यो जुन लेभल भइहाल्यो, खोलाको लेभल भयो, त्योभन्दा 20 सेन्टी मुनि खनेर यसलाई यहाँ बिछ्याएको छौँ। अनि त्यसपछि यो माथिको जाली जुन लागेको छ यो वाल स्वरूप यो जाली यसरी लगाएको छौँ। त्यसमा फेरि हामीले त्यो टफरिङ, जुन टफरिङको लागि तपाईँको यो के अरे यो तपाईँको उसको लागि चाहिँ यो घाँस रोप्नको लागि चाहिँ हामीले यो चपरी भन्छ, यसको लागि चाहिँ माटो अन्तबाट ल्याएर यसमा 8 इन्ची माटो चाहिँ मजाले लगाएर तपाईँको त्यसपछि चाहिँ अनि फेरि हामीले त्यो चपरी भन्छ, त्यो चपरी काटेर ल्याएर अनि यसमा ठ्याक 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 मिलाएर एकदम चारकुना मिलाएर ट्याक्क राखिसकेपछि अनि यो अहिले यत्तिको राम्रो भएको।
155 मिटर लामो, 3.5 मिटर उचाइ र 4.5 मिटर चौडाइको तटबन्ध समुदायको सक्रिय सहभागिता, सहयोग र श्रमदानका कारण तोकिएको समयभन्दा अगाडि नै सम्पन्न भएको उहाँ बताउनुहुन्छ।
खासमा हाम्रो यस परियोजना अन्तर्गत नदी किनारा स्थिरीकरण भन्ने कार्यक्रम रहेको छ र त्यो विभिन्न ठाउँमा हामीले खोलाको छेउलाई प्रोटेक्सन गर्नलाई गर्ने गर्छौँ। त्यसै सन्दर्भमा उहाँहरू यो समुदायको मान्छेहरूले हाम्रो अफिस भिजिट गर्नुभयो र उहाँहरूले हामीलाई यो सर यो ठाउँमा यस्तो यस्तो समस्या छ, एकचोटि हेरिदिनु पर्यो भनेर समुदायको दुई चारजना आउनु भएको थियो। त्यसपछि हामी पुरै हाम्रो हाकिम साहेब लगायत दुई तिनजना टेक्निकल टिम हामी आएर हेरेर आवश्यकता छ छैन त्यो पहिचान गरिसकेपछि कम्युनिटीकै रोहबरमा र कम्युनिटीले आफै गरेर हामीले सुरुवात गरेको हो। यसमा खास नदी किनारा स्थिरीकरण भन्ने कार्यक्रम छ हाम्रो, त्यो अन्तर्गत गरिएको हो। र यसले साइडको जुन कटान, बाढीबाट हुने कटान, साथै यो यताको घरहरू र साइडमा भएको खेती जग्गाहरूलाई बचाउनको लागि हामीले 150 मिटर जति यो तटबन्ध, त्यसमा इन्जिनियरिङ वर्क्सदेखि लिएर बायो इन्जिनियरिङको कामहरू समेत समेटेर हामीले डिजाइन गर्यो, एस्टिमेट गर्यो र त्यो अनुसारले समुदायसँग सम्झौता गरेर हामीले काम अगाडि बढायौँ। खासमा धेरै पहिला जानुभयो भने यो खोलाकै साइज भनेको एउटा कुलोको साइजमा थियो। बिस्तारै बढ्दा बढ्दाखेरि हाम्रो यो बिघौ कटान भइरहेको थियो र यसले हामी यही तटबन्ध नगरिदिएको भए खासमा यो साइडको खेतीयोग्य जमिनहरू सबै कटान हुने अवस्था थियो। त्यो र खेतीयोग्य जमिन कटानपछि त्यसपछि जुन घरहरू छ पछाडिको घर, त्यसलाई पनि साथसाथै क्षति गर्ने अवस्था थियो। त्यसलाई हेर्दै हामीले आयोजना सुरु गरेको हो। सुरुदेखि नै हामी आउँदाखेरि हाम्रो अफिसकै प्रक्रिया अनुसार एफपी गर्नुपर्ने हुन्छ। त्यो एफपी गर्दाखेरि हामीले करिब करिब 60-70 जना समुदायको उहाँहरू आउनु भएको थियो। उहाँहरू स्टार्टिङदेखि नै त्यो सबै काममा काम सुरु हुँदाखेरि पनि यहाँ 20 जना 25 जना समुदायको आफै हुनुहुन्थ्यो। अनि काम गर्दाखेरि पनि उहाँहरूले आफै गर्नुभएको। यहाँ काम गर्दा कुनै पनि एकजना पनि बाहिरबाट आउनु भएन, उहाँहरू आफै सबैजना मिलेर यहीँको यहाँबाट र माथिबाट ढुङ्गा ओसारेर उहाँहरू सुरु गर्नुभएको। चप्री सप्रीदेखि लिएर सबै काम उहाँहरू लोकली महिलादेखि पुरुषको अत्यन्त ज्यादै त्यो सहभागिता थियो।
यो परियोजना केवल तटबन्ध निर्माणमा सीमित छैन। यसले स्थानीय जीवनशैली, मनोविज्ञान र भविष्यप्रतिको आशालाई समेत सुरक्षित गरेको छ। हरेक वर्षको बाढीले थाकथोलो छोड्नुपर्ने डरमा बाँचिरहेका किसानहरू अब खेतीमा ढुक्क लगानी गर्न सक्ने अवस्थामा पुगेका छन्। सन्तोष गन्धर्व, सीआईएन, काठमाडौँ।